ल त्यो बाटो सरर आएँ म। अच्छा बाटो क्या दामी छ नि, मान्छे यसरी हिँड्नलाई चाहिँ साइकल अथवा गाडीहरू हिँड्नलाई त्यता सजिलो भयो। फेरि यता नयाँ बनिसक्यो यार यहाँ यो फुट ट्र्याक है, कति दामी है। अच्छा यो फुट ट्र्याक पनि हिँड्नेहरूलाई छोटो रुट हो नि, छोटो। जटाशङ्कर धार्मिक विकास समिति प्रवेशद्वार भन्नुभएको छ यहाँ। मौसमलाई च्यालेन्ज गर्न सकिएन उता रहेछ, प्रतिमासहित एउटा जलकुण्ड रहेछ है। यस्तो राम्रो पुरै संरचनाहरू बनिसकेको रहेछ। स्कुल हो पुरानो होला यो, चालु छ कि छैन पनि। आज पुरा पूजा कार्यक्रम रहेछ यहाँ। ल यस्तो राम्रो संरचनाहरू बनाएर रहेछ नि। टाइगर टिकट नामले खुब प्रख्यात थियो। अहिले त पहिला पोहोर एउटा आगो भाँची जस्तो लागेको थियो, फेरि यो भाँचिएछ। यसरी भाँची भाँची जाने हो, सकिने भयो। किन भन्दा अब यो धेरै पुरानो भयो होला। हेलो नमस्ते नमस्ते सबैजनालाई। अब आज चाहिँ बिहानै आज हाम्रो लामो रुट जाने प्रोग्राम थियो। बिहानै 6 बजे हामी लाटो घाचोक जाने योजना थियो, तर त्यो सफल हुन सकेन। किन भन्दा आज बिहानैदेखिबाट ठुलो पानी परिरहेको होइन। त्यसो भएर म अब सिङ्गल आज एक्लै म यता टाइगर टप जाने बाटोमा आएको छु। यहाँ बहुत राम्रो लागेर पोखराको दृश्य के यहाँबाट यो जुन पहिला हामी हिँड्ने बाटो पनि हो, पहिला पोखरा आउने कालिकातिर अथवा राखीको मान्छेहरू पोखरा आउने बाटो त्यही हो। अहिले म त्यो पनि देखाउँछु। यहाँ हुँदै आज टाइगर टप कता पुगिन्छ है माथि, त्यहाँसम्म जाने मेरो प्रोग्राम छ। कसैलाई रिक्वेस्ट गरेँ कोही आउनु भएन होइन। अब किनभने सँगै जाने कार्यक्रम चाहिँ सफल हुन सकेन। अनि सिङ्गल राइड गरेर म विशेष गरी धेरैलाई फोन गरेको थिएँ, अरू त ग्रुपमा सबै साथीहरू जुट्ने सम्भावना नै कम भयो होइन। त्यसो भएर चाहिँ भएन। यो हरियाली, यो मनोरम दृश्य, चराचुरुङ्गीको आवाज, त्यो छङछङ खोलाको आवाज सुन्दै म चाहिँ आज थोरै माथि जाँदैछु है। मैले आज के के देख्छु त्यो देखाउनेछु। जस गजब यो आरबाको भूभाग त्यता गए पनि हुने हो, त्यो काउँ डाँडा। अब अहिले यो पोखराको 13 नम्बर र 26 नम्बर वडा जोड्ने यो बाटो है, ट्र्याक बडा बन्दैछ। पुल त्यहाँ पारी छ, पुल ऊ यहाँ पारी है पुल, यो एरिया पुल हो है, यहाँ पुल बनिरहेछ। ए विजयपुर खोला त ठुलो छ त, सङ्ग्राम छ सङ्ग्राम। यो आरबा कसेरी, त्यसपछि उता काउँ डाँडा, भद्रकाली डाँडा, यो कम्बल पोखरीको भूभाग भयो है। यो बाँझापाटन भद्रकाली एरिया, यो कुनरको फाँट लगायत यो बाँझापाटनको फाँट सबै सरर देखिन्छ र अन्तर्राष्ट्रिय एयरपोर्टसम्म यहाँ यति मजाले देखिन्छ, सीमै छैन है त। यो पहिला यो बाटो यो त्यहाँ यहाँ ट्र्याक थियो, यसरी हामी यो बाटो हिँड्ने बाटो हो पहिला है, बौसीको वन भन्थ्यौँ हामी त्यो बेलामा। अब अहिले त यो बाटो प्रायः बन्द भइसकेको छ, किन भन्दा बाटो उता पिच बाटो उता बन्यो, अनि त्यसले गर्दाखेरि यो बाटो चाहिँ अहिले मान्छे अब पैदल हिँड्ने मान्छेहरू एका दुई हिँडे पनि खास यो बाटो छैन, किनभने यो पहिला त बहुत डर लाग्ने बाटो हो नि। अब अहिले बाटो ठुलो चाक्लो बाटो ठुलो बाटो भनेपछि साधन यातायातको साधन गुड्ने भएपछि मान्छेहरूलाई अब यो सानो सानो बाटो चाहिएन। अब यसलाई विकास गर्दा नि हुन्थ्यो, फुटट्र्याकको रूपमा विकास गरेर अब हाइकिङको रूपमा विकास गर्न सक्दा पनि हुन्छ है यो बाटो। हाम्रो 26 को वडा अध्यक्षको यसो ध्यान गइदियो हुन्थ्यो यस विषयमा नि। हुन त अरू काम हुँदै होला होइन, यसको पालो बिस्तारै आउला। ल यी विजयपुर खोला उर्लिएको छ, उर्लिएको छ, सङ्ग्राम भयो।
ल त्यो बाटो सरर आएँ म। अच्छा, बाटो क्या दामी छ नि, मान्छे यसरी हिँड्नलाई चाहिँ साइकल अथवा गाडीहरू हिँड्नलाई त सजिलो भयो। फेरि यता नयाँ बनिसक्यो हेर्छ यहाँ यो फुट ट्र्याक है, कति दामी हो नि। अच्छा, यो फुट ट्र्याक पनि हिँड्नेहरूलाई छोटो रुट भनौँ, छोटो बाटो। ए माथि चाहिँ यस्तो गरेर चाहिँ त क्या दामी दामी है त, ठिक लाग्यो है यो आइडिया, गुड छ। यो बाटो आइयो है ठ्याक्कै। जटाशङ्कर धार्मिक विकास समिति प्रवेशद्वार भन्नुभएको छ यहाँ। अब मौसमलाई च्यालेन्ज गर्न सकिएन, किन भन्दा अब के भएर होइन, दिनभरि पो पानी पर्ने हो कि भनेर। तर अहिले मौसम पुरा खुला भयो। अब म यहाँ साइकल चढेर त धेरै हिँडियो, तर अब यो बाटो प्रायः नपस्ने कि। अब यहाँ के कस्तो छ हेरेर जाउँ भनेर फेरि यता थोरै बाटो छोडेर यता लगाएको छु। अब यता पक्कै केही कार्यक्रम छ आज यहाँ। मोटरसाइकलहरू थुप्रै जम्मा भएर छन्, केही छ अब यहाँ सरसफाइ होला, टोल विकासको के होला, कसैलाई भेटे सोध्थेँ नि मैले के भन्दैछ यहाँ। ए जटाशङ्कर भने सायद यो शङ्करकै शिवजीकै प्रतिमा बनाउने स्थान हो क्या हो यो। चुडामणी राणाभाट भन्ने कुरो आयो यसमा है। त्यस्तै लाग्यो मलाई। यहाँ अब शिवजीको उता रहेछ प्रतिमासहित एउटा जलकुण्ड रहेछ है। अब यहाँ बन्न खोजेको के हो, कसैलाई देख्न पाएँ भने सोध्नु हुन्थ्यो नि। विशाल छ त। अब सायद ए कुरो अलिअलि अलिअलि आयो कि जस्तो लाग्यो। यहाँ शिवजीको उभिएको प्रतिमा बनाउने भन्ने कुरा सुनेको थिएँ मैले, त्यो हो कि है। यस्तो छ त विशाल संरचना त, आमामा तलबाट पक्कै पनि केही होला, त्यही हुनुपर्छ। शिवजीकै जटाशङ्करकै मुख हुनुपर्छ यहाँ। क्या मजाले देखेँ एयरपोर्ट। हौ हौ, यस्तो एउटा फोटो लिनुभयो त। यता जानु पऱ्यो है, के रहेछ सोध्छु म है, कोही मान्छे भेट्यो भने। क्या मजाले देखेको है लेखनाथको भाग पनि। ठिक छ। शिवजीको मूर्ति बनाउने भनेको यहीँ हो?
हजुर, यो शिवलिङ्ग नेपालकै दोस्रो ठुलो शिवलिङ्ग
हो है। ए बन्दै रहेछ है।
बन्दैछ। यता सिँढी बाटो बनायो त्यहाँ आज फलफुलका बिरुवा।
ए हजुर, सरसफाइ गर्न आउनु हो क्या आज?
हजुर, आज त्यहाँ फलफुलका बिरुवा 100वटा जति चाहियो।
सरसफाइ गर्न आउनु हो क्या? ए हजुर,
अब यो जङ्गलमा बाँदर धेरै आयो के, बाँदर धेरै आयो, त्यो फलफुलका बिरुवा जङ्गलमा लगाइदिने,
हो त नि यार, बाँदरले त्यतै बस्नु भनेर।
त्यतै खाउनु होइन त नि, चाहियो नि त जनावरलाई पनि संसार चाहिएन।
ठिक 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 हो।
यो अब बन्दैछ, यसलाई अहिले फेरि 50 लाख विनियोजन भयो।
ए राम्रो, एकदम राम्रो काम भएर चलो। फलफुलको बिरुवा बडा राम्रो सोच है, फलफुलको बिरुवा रोप्ने कार्यक्रम छ भनेर यसरी युवा क्लब है समथिङ के साथीहरू हुनुहुन्छ होला, अघि मैले देखेको थिएँ उहाँहरूले त्यो कार्यक्रम बनाउनु भएको रहेछ। पहिला हिँड्ने बाटो यही होला, ट्याक्कै हामी आउँथ्यौँ थोरै तल, जुन अहिले मैले सुरुमा भिडियोमा देखाएँ नि, ट्याक्कै त्यहीँबाट यता निक्लिने बाटो सिलिङ्गे। अब यहाँ छ के छ है, म यहाँ यसो हेर्छु है त्यो माथि के रहेछ है त। शिवजीकै मूर्ति होला है, रुद्राक्ष। यस्तो राम्रो पुरै संरचनाहरू बनिसकेको रहेछ। स्कुल हो पुरानो होला यो, चालु छ कि छैन पनि। आज पुरा पूजा कार्यक्रम रहेछ यहाँ। ल कस्तो राम्रो संरचनाहरू बनाएर रहेछ नि। यस, क्या मजाको है यो। ओ क्या मजाको यस्तो संरचनाहरू बनाएर रहेछ यहाँ। स्थानीय ढुङ्गाको सदुपयोग है पुरै। आहा, बडा मनोरम छ है यहाँबाट पोखरा हेर्न पाइने, मान्छे बसेर आनन्द, स्वर्गीय आनन्द लिन पाइने ठाउँ रहेछ। धार्मिक स्थल पनि भएको यो भविष्यमा यसको ठुलो सम्भावना देखियो है। किनभने यतापट्टि मनोरम दृश्य, यति शीतलो ठाउँ, रुख जङ्गलको बिचमा, अनि यतापट्टि यसरी यो यस्तो राम्रो संरचना है। आहा, गजब लाग्यो है। पक्कै सम्भावना बोकेको छ यहाँ केही। अब यो मेरो भिजिट यति हुन्छ आजलाई। अब थोरै माथि जान्छु म, अनि लाग्छु। एयरपोर्टमा जहाज आयो है, हेर्नु क्या मजाले यहाँ हेर्न पनि मजा आउँदो रहेछ त। जहाज बस्यो है त्यहाँति, बुद्ध एयर ठ्याक्कै ल्यान्डिङ भयो हेर्नुहोस् है। टेक्यो भुइँ। यस, क्या मजा देखिँदो रहेछ यार। टाइगर टी नामले खुब प्रख्यात थियो। अहिले त पहिला पोहोर एउटा आँगो भाँची जस्तो लागेको थियो, फेरि यो आँगा भाँचिएछ। यसरी भाँची भाँची जाने हो, सकिने भयो। किन भन्दा अब यो धेरै पुरानो पनि भयो होला, यसको हाँगाहरू पनि कमजोर हुँदै गए। अब यहाँ एउटा फिल्म सुटिङ गरेको याद छ क्या, भुवन केसी र करिश्माको फिल्मको नाम त मलाई ठ्याक्कै याद भएन। त्यति सुन्दर ठाउँ हो कि हामी भवानी कालीको पढ्दाखेरि यहाँ चाहिँ फिल्म सुटिङ हुन्थ्यो। अन्त क्या राम्रो देखिन्छ यहाँबाट। त्यसै फिल्म सुटिङ गर्न आएको होइन नि त, त्यसै फिल्म सुटिङ गर्न आएको होइन नि मान्छे। हेर्नु त, त्यो अहिले त के छ अब यहाँ संरक्षण चाहिँ टाइगर टी रेस्टुरेन्ट भन्ने रहेछ फेरि यता है। यहाँ पानी ट्याङ्की छ, अर्को यो लिफ्टिङ खानेपानी पतिबाट लिएको होला। यो वार्ड नम्बर 26 को धेरै भूभाग। आहा, उताको बाटो देखिँदो रहेछ। गएँ म देखाउँछु है। ऊ आमामामामामा, ऊ त्यो बाटो क्या दामी ए, यस्तो दामी देखिँदो रहेछ बाटो है। यस्तो दामी देखिँदो रहेछ होइन, क्या दामी। इस इस, त्यो फोटो पनि लिइदिइहालौँ है यहाँबाट एयरपोर्टको। यो टाइगर ट्री आइयो, यतापट्टि आर्बा गाउँ पुरै देखिन्छ। माथि टाइगर टप रेस्टुरेन्ट छ, राम्रो चलेको, नाम चलेको होटल। त्यो यो बाटो पनि हिँडेर पनि जाने ठाउँ छ, तलबाट गयो भने गाडीमा जाने ठाउँ पनि उताबाट जाने बाटो छ पछाडिबाट। अब हिमाल खुलेको भए यहाँबाट हिमाल क्या देखिन्थ्यो, त्यसै फिल्म सुटिङ भएको होइन नि त यहाँ। हेर्नु त, यो कसियारीको भाग सब खेत जति भरिए कङ्क्रिट हो उता। ओहो, उहाँ पोखरा हाउसिङको त्यो घर पनि ठुलो घर पनि देखिँदो रहेछ है, भद्रकाली र यो काँडोको बिचबाट। अच्छा, मेरो साइकल यहाँ छ। अब ढिलो पनि भयो। अब ए कसियारतिरको प्लटिङ हेर्नु त, आमा गुड। ए अच्छा, आर्बाको डाँडो त सुन्दर भइहाल्यो। प्लेन त बसेर घुमेर आएर बस्यो है। मान्छे झार्न लाग्यो, ओ मान्छे माथिबाट झार्न लाग्यो। ए आज घुम्दै रहेछ। अब यदि लामो रुट साइकल गएको भए पनि आखिर यति बेला नै हो घर पुग्ने होइन। ओ क्या राम्रो देखियो डाँडादेखि तालचोक भँडाडीसम्मको बाटो है। अच्छा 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 अच्छा, ड्रोन सुट गर्न पाए बल्ल राम्रो हुन्थ्यो होला यहाँबाट। के गर्ने अब ड्रोन आफूसँग भएन। अब छोटो मिठो होइन, एउटा राउन्ड भयो आज सिलिङ्गेसम्म। अब आखिर घर त जानु नै छ, अरू काम पनि छ दिउँसो होइन। अब आजको लागि चाहिँ जे जति भयो, महत्त्वपूर्ण ठाउँ पनि गएको छु है म। साइकल मात्रै चलाएको छैन, केही यो पुरातात्विक चिजहरू जस्तो मठ मन्दिरहरू पनि देखाएँ मैले। अब यी मठ मन्दिर भनेको हाम्रो धार्मिक आस्थाका धरोहरहरू हुन्।
यिनीहरूलाई पनि जतन गर्नुपर्छ, यिनीहरूको पनि संरक्षण गर्नुपर्छ, यिनीहरूको पनि पहिचान हुनुपर्छ भन्ने तरिकाले मैले यहाँ त्यहाँ पनि जानकारी गराएँ। अब आजलाई म लाग्छु है त। अब आज पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।